भैरवी मन्दिरको प्राङ्गणमा लायन्स क्लब अफ धादिङ भैरवीलाई विधिवत रूपमा चार्टर ह्यान्डओभर गरिदिनुको लागि र आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि हाम्रो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आईका डिस्ट्रिक्ट गभर्नर, अनुकरणीय व्यक्तित्व, म त भन्छु सेवाको कुरामा उहाँको कसैसँग कम्पेरिजन हुँदैन। आफ्नो कलेजोको टुक्रा दान दिने मान्छे, कसैको लागि कोही अपरिचित व्यक्तिको लागि अप्ठ्यारो छ भनेपछि आफ्नो म दिन्छु मेरो कलेजो, यस्तो चाहिँ सेवा गर्ने मान्छे म कुन शब्दले बोलाउँ। हाम्रो डिजी साहब लायन चन्द्र कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब भनेको के हो, कस्तो, कसरी काम गर्छ भन्ने विषयमा धेरै कुराहरू लायन्सका साथीहरूलाई त धेरै कुराहरू ज्ञान भइसकेको छ जुपिटरका लागि। नयाँ क्लबको विषयमा हामी पछि अथवा अगाडि पनि केही ओरिएन्टेसनहरू भएका छन् र पछि हामी ओरिएन्टेसनको कार्यक्रमहरू पनि गर्छौँ। तर मैले लायन्सको बारेमा थोरै कुराहरू मैले राख्नुपर्छ। यो लायन्स भनेको संसारको सबैभन्दा ठुलो सेवा गर्ने संस्था हो। ठुलो यो कारणले कि योसँग सेवाका लागि सबैभन्दा धेरै पैसा छ। मान्छेहरूले यसलाई विश्वास गर्छन् र संसारभरिका मान्छेहरूले यसलाई च्यारिटीका लागि सेवाको काममा खर्च गर्नुहोस् भनेर पैसा दिन्छन्। त्यस्तो संस्था। दोस्रो, सबैभन्दा धेरै सदस्यहरू आबद्ध भएको विश्वको एउटा सामाजिक सेवा गर्ने संस्था। यो विश्वको 211 देशमा फैलिएको छ र विश्वका चाहे धनी देश हुन् चाहे गरिब देश हुन्, आपत पर्दाखेरि सबैभन्दा पहिला सम्झिने संस्था लायन्स क्लब इन्टरनेसनल हो। विश्वमा डिजास्टरहरू हुन्छन्, अरू थुप्रै कुराहरू हुन्छन्। नेपालमा WHO मार्फत खोपका कार्यक्रमहरू भइरहेको छ। अस्ति भर्खरै मिजेल्स रुबेलाको कार्यक्रम गर्नुभयो, यो पनि WHOलाई लायन्स इन्टरनेसनलले फन्ड दिन्छ र उसले नेपालमा आएर यसका लागि खर्च गर्छ। यो विश्वका धेरै देशहरूमा सेवाको क्षेत्रमा भूकम्पपछि 1 अरबभन्दा बढीको विद्यालयहरू हामीले निर्माण गऱ्यौँ। अस्तिको भूकम्प जुन जाजरकोटको भएको थियो, त्यो भूकम्पको जाजरकोटको भूकम्प गएको विदिन 13 आवर्स, 13 घन्टाभित्र $260,000 त्यहाँको नगरपालिकाको स्कुलहरू जो इमिडिएट बच्चाहरू स्कुल खुल्दा बित्तिकै स्कुल जान सकुन् भनेर ती स्कुल व्यवस्थापनको लागि बजेट म्यानेज गरिदियो। यस्ता सर्भिसका सेवाका कामहरू संसारका सबै मान्छेले यसलाई ट्रस्ट गर्छन्। त्यसमा हामी नेपालीहरूले पनि डोनेट गर्छौँ। तर लायन्स इन्टरनेसनललाई यो कुरा थाहा छ कि हाम्रा जस्ता देशहरू यो लिने डोनेसन गर्ने भन्दा पनि फन्ड कलेक्सन गर्ने, जसमा मैले पर्सनल्ली $3,000 डोनेट गरेको छु यो अर्गनाइजेसनमा। पार्वती म्यामले $1,000, महेश सरले $1,000, पार्वती म्यामले $2,000, होइन। यसरी हामी संसारभरिका मान्छेहरूले डोनेसन गर्छन् र त्यो पैसा र यति ट्रान्सप्यारेन्ट हिसाबले यसले काम गर्छ, त्यसकारण मान्छेले विश्वास गर्छन् र यो अर्गनाइजेसनलाई डोनेसन गर्छन्। यस्तो संस्था लायन्स क्लब इन्टरनेसनल हो। अब यसले भन्छ के त, गर्छ के त भने यो संस्थाले अरूको सेवा गर, भलो गर, उपकार गर, परोपकार गर, जुन हाम्रो धर्मले सिकाएको छ, हाम्रो परिवारले सिकाएको छ, हाम्रो समाजले सिकाएको छ, सबै कुराहरूले सिकाएको छ। दुनियाँमा एउटा मात्र यस्तो संस्था जसले अरूको भलो गर मात्रै भन्छ, अरू केही पनि भन्दैन, अरूको सेवा गर, परोपकार गर भन्छ। यस्तो संस्थाको सदस्य बन्नुहोस् भनेर कसैलाई अनुरोध गर्नका लागि कुनै लाज मान्नुपर्ने, हिचकिचाउनु पर्ने र डराउनु पर्ने कुनै कुरै छैन। आनन्दसँग तपाईँ कोही दोस्रो व्यक्तिलाई प्रस्ताव गर्न सक्नुहुन्छ, लायन्स क्लबको तपाईँ सदस्य बन्नुहोस्। लायन्स क्लबलाई केही केही आरोपहरू पनि लगाउने गर्छन्, यो धनी मान्छेहरूको संस्था हो, नम्बर 1। नम्बर 2, यसको कुनै न कुनै मिसन हुन्छ अन्तर्राष्ट्रिय रूपमा, नम्बर 2। नम्बर 3, नेपालको पैसा विदेशमा जान्छ, यस्ता कुराहरू गर्छन्। हो, हामी लायन्सको सदस्यको हैसियतले यो वर्ष हामी प्रत्येक सदस्य बराबर $46 लायन्स क्लब इन्टरनेसनलको अकाउन्टमा हामीले डिपोजिट गर्छौँ र त्यो खाता नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खातामा, इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ हामीले त्यो खाता लायन्स इन्टरनेसनलले डलर अकाउन्ट खोलेको छ र त्यही खातामा हामी मेम्बरहरूको ड्युज चाहिँ कलेक्सन गर्छौँ। त्यसमा हामीले कलेक्सन गरेको ड्युज जति छ, मानौँ यो वर्ष हामीले गरेका कामहरू हेर्नुहुन्छ भने हाम्रा डिस्ट्रिक्टका सबै सदस्यहरूले 40-50 हजार डलर चाहिँ त्यसमा कन्ट्रिब्युट गर्नुभयो होला सदस्यताको हैसियतले। तर हामीले 3 लाखभन्दा बढी डलर फन्ड चाहिँ लायन्स इन्टरनेसनलले सर्भिसका रूपमा हामीले यहाँ प्रयोग गरिरहेका छौँ। अहिले हामीले सेवाको क्षेत्रमा खर्च गरिरहेका छौँ। त्यसकारण हामीले दिने भन्दा लिने त्यो अकाउन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन अकाउन्टको पैसा 1 रुपियाँ पनि कहीँ कतै विदेश गएको छैन। त्यो अकाउन्टमा भएको हामीले डिपोजिट गरेको मेम्बरसिप जुन फी छ त्यो बाहेक कम्तीमा पनि 2 गुणा पैसा लायन्स इन्टरनेसनलले त्यो फन्डमा कलेक्सन राखिदिन्छ र त्यो पैसा हामीले देशको विभिन्न ठाउँहरूमा सेवाको क्षेत्रहरूमा हामीले खर्च गर्छौँ। मसँग समय छैन, यसका लम्बे लामो सेवाको क्षेत्रमा कथाहरू छन्। मेरो आफ्नो जिल्ला म्याग्दी हो र म्याग्दी जिल्लामा मैले अहिलेसम्म 16 करोडभन्दा बढीका सेवाका सर्भिसका कामहरू लायन्स इन्टरनेसनलको फन्डबाट हामीले काम गरेका छौँ। तपाईँहरू पनि त्यो अपर्च्युनिटी धादिङमा पनि छ, तपाईँहरू पनि त्यो गर्न सक्नुहुन्छ। अब त्यो खालको मिसन बोक्ने केही न केही मेम्बरहरू तपाईँको क्लबभित्र आवश्यक चाहिँ पर्छ। त्यसैले म पर्सनल्ली भन्छु, म पनि यदि मेरो पैसा मैले कलेक्सन गरेको ड्युज यदि विदेश जान्थ्यो भने मलाई चाहिँ फर्स्ट मेरो लागि नेसन हो, देश हो, त्यसपछि मात्रै मेरो लागि लायन्स हो। त्यसकारण म यो अर्गनाइजेसनमा आबद्ध हुने थिइनँ। त्यसकारण मैले दिने भन्दा देशमा सर्भिसका लागि त्यो फन्ड चाहिँ नेपालको, यदि हामीसँग त्यो क्वालिटी थियो डोनेट गर्ने भने हामी डोनेसन गर्थ्यौँ, तर इन्टरनेसनलले पनि बुझ्छ कि यी यस्ता देशहरू डोनेसनभन्दा बढी सर्भिसका लागि चाहिँ हामीले सेवा फन्डहरू दिनुपर्ने देशहरू भनेर उसले बुझ्छ, नम्बर एक। दोस्रो, यसलाई मिसनको रूपमा पनि कुनै कुनै हो कि भनेर मान्ने गर्छन्। अमेरिकन मिसन भनेर कसैले कहीँ कतै व्याख्या गरेको पनि हामीले पाउँछौँ। यो कुरा टोटल्ली निराधार छ, किनभने अमेरिकाको सदस्यको तुलनामा यो अर्गनाइजेसनको धेरै सदस्य इन्डियामा हुनुहुन्छ। खेल खतम। त्यसपछि दोस्रो, यो अर्गनाइजेसनको नेतृत्व अमेरिकाका मान्छेभन्दा अरू देशका मान्छेहरूले बढी गरिरहेका छन्। जस्तो यो वर्ष इन्टरनेसनलको लिडरसिप प्रेसिडेन्ट क्यानाडाकोले गरिरहनु भएको छ, अर्को वर्ष मिडल इस्ट, त्यसपछिको वर्ष इन्डिया, त्यसपछिको वर्ष केन्या। यसरी अमेरिकाभन्दा बाहिरको देशहरूले तर त्यो डिसिजन पावर पनि के छ, बाहिरको देशका मान्छेहरूसँग छ। जसमध्ये बालकृष्ण बुर्लाकोटी भन्ने नेपालको तर्फबाट पनि अहिले त्यो बोर्ड लायन्स इन्टरनेसनलको जुनसुकै निर्णय गर्ने डिसिजन पावरमा एक्सेस राख्ने त्यो बोर्ड मिटिङमा चाहिँ उपस्थित हुनको लागि नेपालको बालकृष्ण बुर्लाकोटी पनि त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र संयोगले उहाँ चाहिँ यही जिल्लामा जन्मिएको व्यक्तित्व हुनुहुन्छ, सल्यानटार होइन। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ यो कुनै मिसन अर्गनाइजेसनको रूपमा चाहिँ यसलाई हामीले नलिउँ भन्छौँ। त्यसकारण यी कुराहरू हामीले पहिला प्रष्ट बुझ्नुपर्छ। यो भन्दै मैले अब बिस्तारै, यो समय पनि छैन र गर्मी पनि छ, त्यस कारणले गर्दाखेरि म लायन्स साथीहरूको चार्टर ह्यान्डओभर कार्यक्रम चाहिँ म अगाडि बढाउन चाहन्छु। लायन्स क्लब भनेको के हो र तपाईँहरूले के गर्नुपर्छ भन्ने कुराहरूको विषयमा अवश्य तपाईँले आफूले नेतृत्व गरिरहनु भएको छ र तपाईँले नेतृत्व गर्दा क्लबका सबै साथीहरूलाई त्यही हिसाबले तपाईँले डेमोक्रेटिक हिसाबले साथीहरूको सल्लाह सुझाव लिइकन चाहिँ आफ्नो अर्गनाइजेसन सञ्चालन गर्नुहोला। यो संस्था त्यस्तो संस्था होइन जुन संस्थाभित्र न जात हुन्छ, न धर्म लिङ्ग हुन्छ, न लिङ्ग हुन्छ, न कुनै अरूको विभेद चाहिँ हामीले यसमा गर्छौँ। लायन्स क्लबले गर्ने काम भनेको एउटा मात्रै हो, जो तपाईँ हामीभन्दा कम अवसर पाउने मान्छेहरूलाई सेवा गर्ने हो। तपाईँ अनुमान गर्नुहोस्, मान्छेहरू यो संसारमा फरक हुन्छन् किन? किन फरक हुन्छन् भने उनीहरूले पाउने अवसरहरू फरक फरक हुन्छ। एउटा गाउँको किसानको सन्तानले पाउने अवसर र विनोद चौधरीको छोराले पाउने अवसर फरक हुन्छ। त्यसकारण ती मानिसहरू भोलि यो देशको नागरिक बन्दा ती मानिसहरूको अवस्था पनि फरक हुन्छ। त्यसैले हामीभन्दा राम्रो अवसर पाउने मान्छेहरू थुप्रै छन् नेपालमा पनि र संसारभरि, उहाँहरूलाई हामीले सेवा गर्दैनौँ, तर हामीभन्दा कम अवसर पाउने मान्छेहरूको हामीले सेवा गर्छौँ। यति कुरा जान्यो भने लायन्सका लागि सिद्धियो। र अध्यक्षज्यूले कम्तीमा तपाईँको क्लबको कुनै साथीहरूले राम्रो मेहनत गर्नुभयो, खट्नुभयो, काम गर्नुभयो भने तपाईँ इमिडिएट उहाँहरूलाई प्राइज गरिदिनुहोस् तत्कालै। एक वर्षपछि, 5 दिनपछि, 10 वर्षपछि उहाँलाई दिएको त्यो प्राइज र सम्मानको कुनै अर्थ रहँदैन। आजको कार्यक्रममा सरले मलाई अघि नै भनिसक्नु भएको छ, 2-3 जना साथीहरू जसले यो कार्यक्रमका लागि साह्रै नै मेहनत गर्नुभएको छ, लाग्नु भएको छ, यस्तो गर्नुभएको छ। त्यसैले सरले यी साथीहरूलाई र ती प्राइजहरू भनेको लायन्सको हिसाबले हामी पिन मेडलका कुराहरू गर्छौँ। तपाईँ एउटा पेन उहाँलाई चाहिँ तपाईँले यति राम्रो सुन्दर काम गर्नुभयो, एउटा मिटिङमा बोलाएर तपाईँले उहाँलाई अवार्ड गर्नुहोस्। यो कुरा एउटा लिडरमा हुनुपर्ने क्वालिटी हो, एउटा प्रेसिडेन्टमा। डिस्ट्रिक्टबाट आएका कुराहरूलाई उहाँहरूसँग सूचनाहरू सबै चिजहरू तपाईँले राम्रोसँग डेलिभरी गरिदिनुहोस्। यो सूचना भन्ने यस्तो चिज हो, सूचना डेलिभरी नगर्दाखेरि साथीहरू बिचको मनमुटाव बढ्छ। हामी लायन्सहरू भनेको हामी साथीहरू बिचको दूरी जोड्दै जाने हो, हामी दूरी घटाउने होइन। हामीले दूरी घटाउने हो, साथीहरूलाई मिलाउँदै जाने हो, जोड्दै जाने हो। हामीले चाहिँ दूरी बढाउने, टुटाउने, फुटाउने काम चाहिँ हामी लायन्सले गर्दैनौँ। र अर्को एउटा कुरा गर्छु, तपाईँ साथीहरूले अध्यक्षलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँको एउटा मिटिङ चल्दै गर्छ र मिटिङ चल्दै गर्दाखेरि मिटिङ उहाँले बोलाएको राइट टाइममा तपाईँ उपस्थित हुनुहोस्, फर्मल ड्रेसमा आउनुहोस्, लायन्सको पिनमा आउनुहोस् र मिटिङमा प्रोसिड्युर अनुसार आफूले राख्नुपर्ने कुरा सिस्टम जे छ, तपाईँले प्राप्त गरेको प्रोसिड्युर सिस्टम जे छ त्यो अनुसार मिटिङमा आफ्ना विचार र कुराहरू राख्नुहोस्। यदि तपाईँ मिटिङको प्रोसिड्युरभन्दा बाहिर जानुभयो, मिटिङमा भन्दा ढिलो आउनुभयो अथवा अरू केही गर्नुभयो भने अध्यक्षज्यूले तपाईँलाई कुनै सर्भिसको काममा खर्च गर्ने गरी जरिवाना पनि गर्न सक्नुहुन्छ। मानौ फर्स्ट ड्युटी तपाईँको सबैभन्दा सिनियर हुनुहुन्छ र 5 मिनट मिटिङमा ढिला आउनुभयो भने तपाईँ भन्न सक्नुहुन्छ, सर भोलि हामीले त्यो विद्यालयमा चाहिँ स्टेसनरी सामानहरू डिस्ट्रिब्युट गर्दैछौँ। त्यसकारण तपाईँ आजको मिटिङमा 5 मिनट ढिला आउनुभएको छ। त्यो स्टेसनरी सामान डिस्ट्रिब्युटका लागि खर्च हुने गरी तपाईँसँग म रु 5000 जरिवाना गर्दछु। यसले दुईटा फाइदा गर्छ, उहाँलाई मिटिङमा टाइममा पनि उपस्थित गराउने कामलाई पछि सहयोग गर्छ, दोस्रो सर्भिसका लागि पनि हामी काम गर्छौँ। सरले यसरी, त्यसैले लिडरलाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ। President is president, president selection गर्दाखेरि हामीले छलफल गर्छौँ, तर त्यसपछि प्रेसिडेन्टले जे भन्यो त्यो कुरा तपाईँलाई चाहे चित्त बुझोस् चाहे नबुझोस् तपाईँले मानेर जानुपर्छ। लायन्सको सिस्टम भनेको प्रेसिडेन्सियल सिस्टम हो। डेमोक्रेटिक हिसाबले उहाँलाई निर्वाचन गराउनुहुन्छ, तर त्यसपछि तपाईँले उहाँले भनेका कुराहरू सबै मान्नुपर्छ। सर, पोजिटिभ बडी ल्याङ्ग्वेजहरू, कोही साथीहरूसँग ठुसुक्क पर्ने र कसैलाई चाहिँ मुसुक्क मुस्कुराउने यस्तो चाहिँ नगर्नुहोला। सबै साथीहरूसँग समान व्यवहार गर्नुहोला र प्रोग्रामहरूमा निस्किँदाखेरि कोट प्यान्ट सर्ट फर्मल ड्रेसमा निस्किनुहोला, दारी कपाल सबै चिटिक्क गरिकन हँसिलो अनुहारका साथ साथीहरूको अगाडि प्रस्तुत हुँदाखेरि तपाईँको त्यो बडी ल्याङ्ग्वेजले साथीहरूलाई पनि लिडरसिपका लागि तानिरहोस्, यो कुरा सरसँग चाहिँ रहिरहोस्, यो कुरा सरलाई मैले अनुरोध गर्छु। यो प्रेसिडेन्टको जिम्मेवारी हो। त्यो एउटा भाइब्रेसन, इमोसनल अट्याचमेन्ट, हामीले क्वान्टम थ्योरी अन्तर्गतको इलेक्ट्रोम्याग्नेटिक वेभको अट्याचमेन्ट भन्छौँ, त्यो रहन्छ। त्यसैले धेरै साथीहरूको मिटिङ र प्रोग्राम रेगुलर गर्नुभयो भने क्लबप्रति र तपाईँप्रति उहाँहरूको जोडिने, टाँसिने र क्लबप्रतिको लगाव चाहिँ उहाँहरूको बढ्ने हुन्छ। Counsel the members with their positive action भनेको साथीहरूको मेम्बरहरूलाई तपाईँले एकदम सकारात्मक हिसाबले काउन्सिल गर्नुहोला। भनेको साथीहरूले आजको प्रोग्राममा चाहिँ एउटा साथीले ढिला गर्नुभयो अथवा गल्ती गर्नुभयो, कुनै एउटा सर्भिसको कार्यक्रम गर्नु छ, सबैले 5-5 हजार दिने, एकजना साथीले दिन सक्नु भएन, यस्तै धेरै कुराहरू रहन सक्छन्। यदि साथीहरूले नेगेटिभ नराम्रो कामहरू गरिरहनु भएको छ भने पनि कसैको पनि नेगेटिभ र नराम्रो कुराहरू हामीले खोज्ने होइन र त्यो नेगेटिभ र नराम्रो कुराहरूको विषयमा छलफलको विषय पनि बनाउने होइन, किनभने नकारात्मक कुराले त्यो मान्छेलाई अझै नकारात्मक काम गर्नको लागि उत्प्रेरित गरिरहेको हुन्छ। ती मान्छेहरूले कुनै एउटा न एउटा राम्रा कामहरू गरिरहेका हुन्छन् र ती राम्रा कामहरू तपाईँ खोज्नुहोस् र उहाँलाई त्यही राम्रो कामबाट करेज गर्नुहोस्। जस्तै तपाईँले एउटा खानेपानी ट्याङ्की वितरण कार्यक्रम गर्नु छ, एउटा साथी क्लबको मिटिङमा पनि आउनुहुन्न, कुनै काम पनि गर्नुहुन्न भने उहाँलाई तपाईँले संयोजक बनाएर काम गर्नु छ भने उहाँको हिजोका राम्रा कामहरू के थियो भनेर खोज्नुहोस्। उहाँले हिजो गाउँमा रहँदाखेरि कतै टाढा दूर दराजमा आफ्नो गाउँमा रहँदाखेरि खानेपानी उपभोक्ता समितिको अध्यक्ष बनेर काम गरेको तपाईँ रेकर्ड भेटाउनुहुन्छ भने तपाईँले उहाँलाई भन्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि तपाईँले यो ठाउँमा खानेपानी उपभोक्ता समितिको अध्यक्ष भएर यति राम्रो काम गर्नुभएको छ, त्यसकारण तपाईँ पनि यो काम गर्नुहुन्छ र तपाईँलाई मैले यो जिम्मेवारी दिएको छु। तपाईँले आफूले पैसा पनि हाल्नु पर्दैन। यदि तपाईँ पोजिटिभ एक्सन उहाँहरूको खोजेर उहाँहरूलाई चाहिँ जिम्मेवारी दिन खोज्नु भयो भने खर्च पनि उहाँले फन्ड पनि कहीँ न कहीँ उहाँहरू आफै म्यानेज गर्न थाल्नुहुन्छ। साथीहरूको राम्रा कुराहरू मात्रै खोज्ने र राम्रा कुराहरूको बारेमा मात्रै। मेक अ फ्यामिली रिलेसन्स भनेको प्रत्येकको बारेमा पारिवारिक सम्बन्ध चाहिँ सरले बनाउनुहोस्। भनेको उहाँको बुवा कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, बच्चा कहाँ छ, को कस्तो छ। एकपटक साथीसँग भेट्दाखेरि के छ, नमस्ते, आराम हुनुहुन्छ, ठिक छ हो भनेर हात मात्रै मिलाउनु यसको कुनै अर्थ रहँदैन। तर उहाँसँग भेटेर तपाईँले तपाईँको मुवालाई क्यान्सर भएको थियो, चितवन हस्पिटलमा अस्ति एडमिसन पनि हुनुभयो, डिस्चार्ज पनि भनेर मैले सुनेको थिएँ, कस्तो छ मुवालाई, यदि तपाईँ यो ढङ्गको बिहेभ गर्नुभयो भने मात्रै उहाँको र तपाईँको सम्बन्ध राम्रो हुन्छ र तपाईँलाई उहाँहरूले लिडरको क्लबको अध्यक्षको रूपमा मान्छन्। त्यसैले फ्यामिली रिलेसन्स बनाउनु होला। Publicly encourage to the technology भनेको साथीहरूलाई यदि टेक्नोलोजीको कुराहरूमा लायन्स भनेको टेक्नोलोजीमा छ सबै चिजहरू, त्यसकारण उहाँहरूको वेबसाइट, उहाँहरूको नम्बर इन्ट्री गरेर लायन्स इन्टरनेसनलको सबै चिजहरू हेर्ने, पढ्ने, जान्ने चाहिँ तपाईँ बनाइदिनुहोस्। किनभने लायन्स क्लब इन्टरनेसनलमा युनिभर्सिटी पनि छ, तपाईँ पिएचडीसम्म पढ्न पाउनुहुन्छ। यस्ता धेरै चिजहरू लायन्स इन्टरनेसनलभित्र छन्, ती वेबसाइटको कुराहरू प्रति पनि तपाईँ यसलाई इन्करेज गरिदिनु होला। सरलाई यो अनुरोध गर्छु। यति भन्दै कोही साथीहरूलाई इन्करेज गर्नु पर्यो, साथीहरूले राम्रो काम गर्नु पर्यो, भयो, तपाईँलाई खुसी लाग्यो भने एक्लै बोलाएर वाउ तपाईँ त कति राम्रो काम गरेको, कस्तो गजब, तपाईँको यो कामप्रति म हाइली इम्प्रेस छु, thank you. होइन, यसले कुनै अर्थ राख्दैन। तपाईँको बच्चाले कुनै राम्रो काम गर्यो भने घरमा एक्लै कोठामा बोलाएर म्याथमेटिक्समा 100मा 100 क्या गजब बाबु, यसले कुनै अर्थ राख्दैन। तपाईँले यदि कोही क्लबको साथीहरूलाई इन्करेज गर्नु पर्यो भने तपाईँले पब्लिकली इन्करेज गर्नुहोला। भनेको सबै मान्छेहरूको बिचमा चाहिँ तपाईँले यो काम गर्नुभयो, धन्यवाद, यति राम्रो गर्नुभएको छ भनेर मान्छेहरूको बिचमा त्यस्तो भयो भने उहाँले त्योभन्दा पछाडि अझै बढी इन्करेज, अझै बढी राम्रो कामहरू उहाँले गर्दै जानुहुन्छ। यति भन्दै मैले आज तपाईँहरूको चार्टर ह्यान्डओभर प्रक्रिया चाहिँ अगाडि बढाउन चाहन्छु।
अब मैले यहाँ राख्नुपर्ने विषय केही पनि छैन। यो लायन्स क्लब अफ धादिङ भैरवी आज विधिवत रूपमा चार्टर भएको छ। यो क्लबले आगामी दिनमा यो सेवाको कामलाई निरन्तर राख्नेछ। आदरणीय गभर्नरज्यूले जुन प्रतिबद्धता मलाई गराउनु भएको छ, त्यो प्रतिबद्धता अनुरूप मैले यो धादिङ जिल्लामा यो कार्यक्रमको लागि म अहोरात्र खटिन म चाहन्छु। मैले मेरो आफ्नो एनजिओ पनि छ। मैले जाजरकोटको भूकम्प जाने बित्तिकै जाजरकोट जिल्लामा तत्कालै मैले त्यहाँको विद्यार्थीहरूको लागि 106वटा झोला पठाएको थिएँ र अहिले पनि मेरो संस्था मार्फत यो क्लब चार्टर हुनुभन्दा अगाडिदेखि नै थुप्रै कामहरू धादिङ जिल्लामा गरिराखेको छु। अपाङ्ग बालबालिकाहरूको क्षेत्रमा, बहिरा बालबालिकाहरूको क्षेत्रमा, बाबुआमा नभएका जुन टुक्रा बालबालिकाको क्षेत्रमा थुप्रै काम मेरो संस्था मार्फत मैले गरिआएको नै छु। र आगामी दिनमा लायन्स क्लब अफ यो चाहिँ जुन धादिङ भैरवी चार्टर भएको छ, यो क्लब मार्फत केही कामहरू गर्नको लागि हामीले यो धादिङ जिल्लामा जुन सदस्यहरू जोडेका छौँ, मसँग यस्तो होनहार साथीहरू हुनुहुन्छ, सबै क्षेत्रका साथीहरू यो लायन्स क्लबमा जोडिनु भएको छ। स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरूलाई जोडेर यो क्लब निर्माण गरेको छ। त्यस कारणले आगामी दिनमा लायन्स क्लब अफ धादिङ भैरवीले यो समाज सेवाको लागि अहोरात्र खटिनेछ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब आगामी दिनमा यो क्लबले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अन्य विविध क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र आदरणीय हाम्रा लायन्सका लिडरज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो लायन्स क्लब अफ धादिङ भैरवी यहाँहरूसँग मिलेर आगामी दिनमा काम गर्न चाहन्छ। त्यसमा यहाँहरूको साथ सहयोगको म अपेक्षा गर्दछु र आज यस कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म यो लायन्स क्लब अफ धादिङ भैरवीको प्रेसिडेन्टको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो हाम्रो क्लबले निरन्तर रूपमा काम गर्दै जानेछ भन्ने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। र हाम्रो यो क्लब सुरुवात भएपछि केही काम सुरु भइसकेको छ। यहाँ यो मन्दिरमा टेका थियो, मैले हाम्रो यो व्यवस्थापन समितिसँग कुरा गरेर उहाँहरूले यो टेका सेका फुगालेर तुरुन्तै मन्दिर चाहिँ सफा गर्नुभयो। हामीले सुरुमै केही विद्यार्थीहरूलाई सहयोग गऱ्यौँ, त्यस कारणले यसरी काम केही सकारात्मक काम सुरु भएको छ। त्यसको लागि सम्पूर्ण मेरो लायन्स मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ आज जो जति सहयोग गर्नुभयो त्यसको लागि सबैलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
शुभकामना मन्तव्य फेलिसिएसनको क्रममा छौँ। म छोटो रूपमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि भैरवी मन्दिर गुठी व्यवस्थापन समितिका प्रतिनिधि श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। श्री कृष्ण प्रसाद श्रेष्ठ।
लायन्स क्लब अफ धादिङ भैरवी भनेर जुन नामाकरण गरेर यस भैरवी मन्दिरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म छिराउने जुन प्रयत्न, जुन साहस यहाँहरूले गरिरहनु भएको छ, हामी भैरवी मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र यसले निश्चित रूपमा पनि यो पछि परिरहेको भैरवी मन्दिरलाई अवश्य रूपमा प्रचार प्रसार गरी यहाँको भौतिक संरचनादेखि लिएर प्रचार प्रसारका काममा यहाँहरूको ठुलो सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। सर्वप्रथम त यो भैरवी मन्दिर नेपालको इतिहासमै पुरानो मन्दिर जब यस स्थानमा मानव बस्ती सँगसँगै 1666मा राम शाहले विभिन्न कोटहरू स्थापना गर्दादेखि स्थापना भएको यो मन्दिर आज प्रचार प्रसारको कमीले गर्दा छिमेकी जिल्लाहरू समेत भैरवी, धादिङ भैरवी भन्ने थाहा नभएको र यहाँहरूलाई पनि अवगत भइरहेको हुनसक्छ। आज हामीले 2079 सालमा, 69 सालमा यो भैरवी मन्दिरलाई अगाडि लैजानुपर्छ भनेर एउटा एनजिओको रूपमा भैरवी मन्दिर गुठी व्यवस्थापन, सरी, भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समिति भनेर दर्ता गरेर जुन प्रक्रियाका साथ हामी अघि बढ्यौँ, दुर्भाग्यवश 72 सालको भूकम्पले छेदविच्छेद भइसकेपछि हामीले आज यो मन्दिरलाई यो अवस्थामा सम्म ल्याउन सकेका छौँ र यो मन्दिरलाई हामीले प्रचार प्रसार गर्दै आज राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न हामी सक्षम भइरहेको कुरा जानकारी गराउन चाहन्छु। निश्चित रूपमा राम शाहले 1666मा स्थापना गरेको मन्दिर पछि विस्तारमा पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्न विक्रम सम्वत 1801मा नुवाकोट आक्रमण गर्नुभन्दा अगाडि यही स्थललाई एउटा कर्मथलो बनाई यहीँ बसेर नुवाकोट आक्रमण गर्ने क्रममा पहिलो पटक असफल भइसकेपछि दोस्रो पटक त्रिशूल चढाएर भाकल गरेर गए पश्चात नुवाकोट जित्न सफल भएको भन्ने कुराहरू हामीले पाएको छौँ। त्यसैले यहाँ विभिन्न महानुभावहरूले त्रिशूल चढाएर आफ्नो भाकल अथवा मनोकाङ्क्षा पुरा गर्ने चलन चलिआएको हामी पाउँछौँ। त्यसपछि पृथ्वीनारायण शाहले जब नुवाकोट जितिसकेपछि यो एउटा शक्तिपीठ रहेछ, यो एउटा नेपालको शक्तिपीठ हो भनेर यहाँ विभिन्न किसिमका गुठीहरूको व्यवस्थापन पनि गर्दै आइरहेको कुरा हामी थाहा पाउन सक्छौँ। यसको किंवदन्तीहरू धेरै छ, अहिले समयहरू यहाँ हामीलाई अभाव भइरहेको छ, तैपनि यसलाई त्यो बेलादेखिको मन्दिर आज प्रचार प्रसारको कमीले अगाडि बढिन नसक्दा हामीले 72 सालमा यसै सुनौला बजारमा श्रीमद् भागवत महाभागवतलाई हामीले जम्मा 2 करोड रुपियाँ सङ्कलन गरी यो मन्दिरको सुरुवात गरेका थियौँ। र पछि नेपाल सरकार सङ्घीय सांसदहरू मार्फत, प्रदेश सांसदहरू मार्फत, नीलकण्ठ नगरपालिकाहरू मार्फत हामीलाई निरन्तर रूपमा सहयोगहरू प्राप्त भयो र हामीले महायज्ञमा पनि नसोचेका रकमहरू हामीलाई सहयोग प्राप्त भयो। पछिका दिनहरूमा, आजका दिनहरूमा समेत हामीलाई यहाँ सहयोगहरू प्राप्त भइरहेको छ र हामीले आज यो अवस्थामा सम्म ल्याइरहेका छौँ। अब यो मन्दिरलाई अगाडि बढाउन सकेको खण्डमा हाम्रो सुनौला बजारको मात्रै नभएर धादिङ जिल्लाकै आर्थिक उन्नति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र प्रत्यक्ष लाभ चाहिँ हामी सुनौला बजारवासीले लिनेछौँ, हुनेछ भन्ने हामी आशा राखेका छौँ। र हामीले यो भैरवी मन्दिर निर्माण गर्नुभन्दा अगाडि नीलकण्ठ नगरपालिकाको सहयोगमा हामीले डिपिआर निर्माण गरी 13 करोडको डिपिआर निर्माण गरी कामहरू निर्माण गऱ्यौँ। भर्खर हामीले 13 करोड अन्तर्गत हामीले 3.5 करोड हामी मार्फत, समिति मार्फत 3 करोड र नीलकण्ठ नगरपालिकाको टेन्डर मार्फत 88 लाखको कार्य निर्माण गरी हामी यो भौतिक संरचनामा हामी यहाँ आइपुगेका छौँ र अझै पनि हामीले यहाँ थुप्रै किसिमका निर्माणका कामहरू गर्नुपर्ने छ। हाम्रो डिपिआर अनुसार 7वटा मन्दिरहरू, यस वरपर रहेका 7वटा मन्दिरहरूलाई हामीले बनाउने क्रममा एउटा भैरवी मन्दिर पुरा भएको छ। त्यसपछि हामी तत्कालै अब भैरव मन्दिर बनाउनको लागि हामीले प्रस्तावहरू तयार गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूमा हामीले अनुरोधहरू गरिरहेका छौँ। यो निर्माणपछि हामी पर्यटन प्रवर्धनको लागि विभिन्न किसिमका क्रियाकलापहरू, जस्तै हामीले यही एउटा चुचुरो स्थानलाई हामीले गरेर पिकनिक स्पोट बनाएका छौँ, त्यहाँ टिकटक पार्कहरू बनाएका छौँ। अब हाम्रो आगामी दिनहरूमा यस क्षेत्रमा रक क्लाइम्बिङका धेरै प्रचुर सम्भावना छन्, जिप लाइनका प्रचुर सम्भावना छन्, प्याराग्लाइडिङहरूको सम्भावना छन्। यसरी यस्ता किसिमका कार्यक्रमहरू गरेर हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा पनि धादिङ जिल्लाको यस भैरवी मन्दिरले एउटा फड्को मार्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै ती बाहेकका पनि हामीले अहिले निर्माण गर्दै जाँदाखेरिमा हामीले डिपिआरमा निर्माण संलग्न गर्न नसकेका केही कुराहरू छन्, जस्तै रोटरी क्लबले हामीलाई शौचालयहरू निर्माण गरिदिएको छ। अब हामीलाई भजन मण्डलहरूको आवश्यकता परिरहेको छ। हामीलाई यहाँ दसैँमा उपासै बस्नको लागि हामीलाई उपास्य भवनहरूको आज खाँचो भइरहेको छ। हामीलाई विभिन्न किसिमका सामानहरू ल्याएर राख्न आवश्यकताहरू परिरहेको छ। त्यस्तै अहिले तत्कालै हामीलाई अस्ति भर्खर मात्र पनि हाम्रो घटना घटिरहेको छ। गणेश स्थान अगाडि हाम्रा बाटाहरू साँघुरा छन्, त्यहाँ अस्ति हामीले ढुङ्गा बिछ्याउन गाडी ल्याउँदा गाडी पल्टिरहेको अवस्थाहरू छन्। यस्ता यावत कुराहरू हामीले तत्कालको रूपमा गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। पक्कै पनि यो लायन्स क्लव अफ धादिङ भैरवीले यस्ता किसिमका कार्यहरूमा पनि नजर पुर्याई हामीलाई अगाडि बढ्न सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएको छु। र आज म यस भैरवी मन्दिरको प्राङ्गणमा प्रमुख आतिथ्यता देखिरहेको छु। सरकारको प्रतिनिधित्व गरिरहेर बसिरहनुभएका मान्य सङ्घीय सांसदज्यू, मान्य प्रदेश सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो सुनौला बजारको मात्रै गहना नभएर, यो नीलकण्ठ नगरपालिकाको मात्रै गहना नभएर यो समग्र धादिङको गहना भएको कारणले गर्दा अन्य धार्मिक क्षेत्रहरूलाई जस्तै हामीले सुनेका छौँ विभिन्न किसिमका चाहिँ पशुपति विकास क्षेत्र, मनोकामना विकास क्षेत्र भन्ने जस्तै हाम्रो यस भैरवी विकास क्षेत्रको रूपमा विकास क्षेत्रको रूपमा अगाडि बढाउनको लागि यहाँहरूप्रति अनुरोध गर्दै मेरो सानो छोटो यही भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हामी आज भैरवी मन्दिरको प्राङ्गणमा बसेर अब 80-81 को बजेटमा हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा खासै त्यति धेरै कामहरू गर्न सकेन। यहाँ सङ्घीय सांसदजी हुनुहुन्छ, प्रदेश सांसदज्यू हुनुहुँदै गर्दाखेरि हिजोको दिनमा के कति कमी कमजोरी भयो होला। आज भैरवी मन्दिरलाई साँची राखेर तपाईँहरूले आज यहाँ नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को विकासको लागि अब बजेट बन्ने तर्खरमा हुँदै गर्दाखेरि तपाईँहरू रात दिन अहोरात्र खटिएर नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को लागि के कसरी बजेटिङ व्यवस्थापन गर्न सक्नुहुनेछ त्यो हिसाबमा लाग्नुहुनेछ। यदि त्यो भएन भने नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई माफी दिने छैन, किनकि यो पुरानो सदरमुकाम पनि हो।
र यहाँले यो शक्तिपीठको दर्शन गराउनु भयो, यस अर्थमा पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै क्लबका संस्थापक अध्यक्ष हाम्रो कृष्णबद्री पौडेल सर लगायत सम्पूर्ण टिमहरू जो आज चार्टर प्रमाणपत्र प्राप्त गर्नुभएको छ, सदस्यताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ, यहाँहरू सबैलाई डिस्ट्रिक्टको तर्फबाट बधाई टक्राउन चाहन्छु, शुभकामना दिन चाहन्छु। सँगसँगै हामी यहाँहरू सँगसँगै रहेर यो धादिङको समग्र विकास र विस्तारको लागि लायन्स क्लब काठमाडौँ धादिङ भैरवीले जुन किसिमले आज यो चार्टर प्रमाणपत्र प्राप्त गर्नुभएको छ, एउटा ऐतिहासिक क्षण यहाँहरूले बनाउनु भएको छ। यहाँहरूको क्लबले यसै गरी यो धादिङको परिचयात्मक यो चाहिँ एउटा यहाँहरूको सम्पत्ति रहेको छ। यो सम्पत्ति मार्फत समग्र धादिङको एउटा चाहिँ पर्यटकीय विकास र विस्तारको लागि लायन्स क्लब धादिङ भैरवीले यहाँहरूले गर्नुभएको अनुकरणीय कामहरू हामी सँगसँगै डिस्ट्रिक्ट सँगसँगै रहेर अगाडि बढ्नेछ भन्नेमा म विश्वस्त छु। यसै अर्थमा पनि लायन्स क्लब काठमाडौँ जुपिटर हामीहरूले एउटा गर्व गर्न लायकको क्लब। यस अर्थमा म आज आदरणीय हाम्रो पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन मनबहादुर रोका सरलाई पनि सम्झन चाहन्छु। उहाँहरूले नै उहाँको अगुवाईमा खुलेको लायन्स क्लब काठमाडौँ जुपिटर आज चुडामणि गौतम सुवेदीज्यूको नेतृत्वमा इन्जिनियर रमेश सुवेदीज्यू लगायत सम्पूर्ण जुपिटरका पदाधिकारी सदस्यज्यूहरूको नेतृत्वमा आज हामीले यो उत्कृष्ट क्लब आज धादिङ क्षेत्रमा रहेर हामीले म 2013-14 आएर यहाँ लायन्स क्लब मार्फत यहाँ चाहिँ आँखाको एउटा सल्यानटारको माविमा हामीले आँखा शिविर गरेका छौँ, आँखाका अपरेसनहरू कार्यक्रमहरू गरेका थियौँ। धादिङको ज्यामरुखदेखि लिएर धादिङ पारी गोर्खाको आरुघाटदेखि लिएर बिरामीहरू सङ्कलन गरेर हामीले त्यो सर्भिस आजभन्दा 2013-14 सालमा हामीले गरेका थियौँ। त्यो स्मरण पनि मलाई आज ताजै छ र यस अर्थमा पनि आज 23-24 आइरहँदाखेरि यहाँहरूले जुन किसिमले जुपिटरले आफ्ना सेवाका कार्यहरू सँगसँगै संस्थागत रूपमा सेवाका हातहरू बढाउनका लागि धादिङ भैरवी जो हाम्रो कृष्ण बद्री सर जुपिटरमै संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँको अगुवाईमा यो क्लब स्थापना भएर आज चार्टर प्रमाणपत्र प्राप्त गर्नुभएको छ। म माता भैरवी माताको प्राङ्गणमा रहेर उहाँको आशीर्वाद आज हामीले सबैले प्राप्त गरेका छौँ। यिनै आशीर्वादको सहायताले यो धादिङ क्षेत्रको पर्यटकीय विकास र विस्तारको लागि धादिङ भैरवीले उत्कृष्ट भूमिका निर्वाह गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ र सँगसँगै हामी तपाईँहरूको साथमा छौँ भन्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय लायनबाद।
भोलि विभिन्न ठाउँमा तपाईँहरूका समस्याहरू समाधान गर्नको लागि हामी सक्रिय रहनेछौँ र त्यो समस्यालाई कसरी पहिचान गर्नुपर्छ भन्ने कुरा उहाँहरूले ट्रेनिङ विभिन्न ठाउँमा गएर सिकेर आउनुहुनेछ। त्यसलाई हाम्रो साथ भएपछि त्यो काम सफल हुनेछ भन्ने कुरा पनि म यहाँहरूको अगाडि विश्वस्त पार्न चाहन्छु। र वडा अध्यक्षज्यूले त योजनाकै कुरा गरिरहनु भएको छ। यो राज्य जनताको पक्षमा भन्दा यो राज्य कालोकोटको पक्षमा चलिरहेको छ। यहाँले याद गर्नुहोला, आज झन्डै झन्डै देशको 10 अरबभन्दा बढी पैसा कालोकोटले जाम बनाइराखेको छ कि गाउँमा सानातिना योजनाहरू पनि सञ्चालन गर्न सकिएको छैन। यो कुरा यहाँहरू सबैलाई अनुभव छ, मैले सम्झाइरहनु पर्दैन, मैले भनिरहनु पर्दैन। विकासको लागि हामी धेरै समयदेखि नै जीवन्त लागिरहेका छौँ। विकास कहाँ कसरी गर्न सकिन्छ र राज्यको स्रोत र साधनले भ्याएसम्म कुनै ठाउँमा नि पक्षपात गरिने छैन भन्ने कुरा त कृष्ण सरले सिकाइहाल्नुभयो होइन, त्यही अनुसार जानेछु भन्ने कुरा यहाँ राख्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
म बिहानै यहाँ आउँदैदेखि नै एकदमै भाव विभोर भएको छु। यो ठाउँ नै त्यस्तै छ, यहाँको माटो नै त्यस्तै छ। धन्य छ यहाँको माटो जसले एउटा निष्ठावान लिडर जन्माएको छ। र यहाँ आज हाम्रो सामु आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका सङ्घीय संसदका उदाहरणीय प्रतिनिधि, सत्य र निष्ठाका प्रतीक प्रमुख अतिथि माननीय श्री रामनाथ अधिकारीज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
म आज अत्यन्त खुसी छु, यस मानेमा खुसी छु। आज लायन्स क्लब अफ भैरवी धादिङ भन्ने संस्था खुलेर भैरवीको पाउमा बसेर हामीले शपथ खाएका छौँ। हामीले वास्तवमा लायन्समा लागिसकेपछि मलाई त लाग्दछ यो एउटा हामीले विगतमा पनि अध्ययन चाहिँ गरेको, व्यवहार कति गर्न सकियो त्यो म जान्दिनँ। परोपकार पुण्याय पापाय परिपीडन, यो संस्थाले जुन विचार बोकेको छ हामी त्यसैको पेरिफेरीमा छौँ है भन्ने लाग्छ। म तपाईँलाई सम्झाउँ, आजभन्दा 10-12 वर्ष अगाडि म पनि लायनको सदस्य थिएँ, 325 बी को सदस्य हुँ। तर विगतमा त्यो लाइनको सदस्य मैले छोडे होइन, फुर्सद पाइनँ, यता सांसद हुन लेखेर आएछ, उतातिर छोडियो। म 10 वर्ष लाइनमा बसेर काम गर्दा म बसेको संस्थामा पनि त्यसले प्रभाव पारेछ। म लामो समयदेखि म बसेको संस्थाको म अध्यक्ष भएर सभापतित्व ग्रहण गरेर लामो समय बसेँ, त्यसले प्रभाव पारेछ। त्यसकारणले आज पुरानो सदरमुकाम, सुनौला बजार र भैरवीको पाउमा बसेर हामीले जुन संस्था खोलेका छौँ त्यो संस्थाको प्रगति त यसै पनि हो, तर त्यो संस्थाले यो ठाउँमा जन्म लिइसकेपछि तपाईँहरूले चान्चुने सोच्नु भयो होला। म सत्य एउटा घटना बताउँ, सम्पन्न जति मान्छे धादिङ बेसी सर्नु भएको छ, सबैजना सक्ने मान्छे यो ठाउँ छोडेर बाहिर जानुभएको छ। गरिब, निमुखा, आय स्रोत कम भएका व्यक्तिहरू यहाँ बस्नु भएको छ। अरू ठाउँको तुलनामा यहाँ असजिलो छ। तपाईँहरूले आज शपथ खानु भएको छ, भैरवीको मन्दिर अगाडि छ, सिधै भैरवी मन्दिरको अपोजिट हामी बसेका छौँ, देखिराख्नु भएको छ। तर वर्षमा एकपटक आएर हामीले यहाँ बैठक बसेनौँ भने कता हामीलाई पनि असजिलो हुन सक्ला। विशेष गरेर मैले यो कृष्णजीलाई यो कुरा सम्झाएँ। त्यसै गरी आज यो संस्था निर्माणका लागि काठमाडौँदेखि पाल्नुभयो, समाजसेवाका लागि आफ्नो जीवन अर्पिएर खर्चनु भएका मान्छेहरू यहाँ आउनु भएको छ। म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यही ठाउँको नागरिक हुँ, यो क्षेत्रको प्रतिनिधि हुँ, यो जिल्लाको एउटा संस्थाको पनि प्रमुख हुँ। अत्यन्त खुसी लाग्यो। तर मैले चन्द्र सरसँग बसेर मैले निवेदन गरेँ, ए चन्द्र सर, हामीले कल्पना गरेको चिज भैरवीमा गएर भाकल गऱ्यौँ भने पुरा हुन्छ। मेरो शिरमा भैरवी मन्दिर हुनुहुन्थ्यो। निर्वाचनको दिन आफू उठेको ठाउँबाट नुहाई धुवाई गरेर भैरवी मन्दिरमा आए, भेटी चढाए, राम्रोसँग ढोगे। मैले वरदान मागे, भगवान मेरो इच्छा पुरा होस्। त्यहाँबाट गएँ अनि मत खसाएँ। लगभग 11,000, 10,873 मतले मैले लिड गरेँ। भैरवीसँग त्यो शक्ति छ। त्यसैले धेरै भाकल पनि नगरौँ। हामीले गरे अनुसार काम फल चाहिँ लिने, तर भगवानलाई नसम्झने काम गर्यौँ भने दुःख पाइन्छ। आज यो ठाउँमा आएर हामीले संस्था जन्माएका छौँ। मैले अघि नै भने, परोपकार पुण्याय पापानम परिपीडनम, हामीले भविष्यमा गएर दुःख पाउने काम नगरौँ। मैले सबैलाई भने, हामी यहाँबाट बाहिरिएका छौँ, हामीले विभिन्न पेसा र व्यवसाय गर्दा भैरवीको नाम राखेका छौँ, तर सबैको प्रगति भएको मैले देखिराखेको छु। सबैको प्रगति भएको छ। धादिङ बेसीमा झर्ने सम्पूर्ण व्यक्तित्वहरूले भैरवीको नाम राख्नु भएको छ, यातायात सञ्चालन गर्नुभएको छ, उद्योग खोल्नु भएको छ, पसलको नाम राख्नु भएको छ, सबै चिज छ। तर उहाँहरू वर्षमा एकपटक आउनु भएको छ। त्यही कारणले पनि भैरवीको शक्ति छ भनेर हामीले भनेका छौँ। त्यसैले म विशेष गरेर यो लायन्सका साथीहरूलाई मैले त्यो नाम राख्न पनि सकिनँ, त्यसमा सदस्य बने, मैले भने जस्तो काम पनि गर्न सकिनँ, म लायन्सबाट बाहिरिएछु। त्यस्तो परिस्थिति यहाँहरूलाई नआओस्, त्यो आउँदैन भन्नेमा म विश्वास राख्न चाहन्छु। र जहाँसम्म भैरवीको उद्धारका लागि चन्द्र सरसँग अघि मैले सामान्य एउटा निवेदन गरेँ, मैले विचार छुटाएँ। हामी भैरवी मन्दिर निर्माणका लागि लायन्सले खर्चन सक्दैन। भैरवी मन्दिरको ऐतिहासिकता देखाउँदै त्यहाँ पुग्ने मान्छे बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, अत्यन्त अपायक छ, दुर्गम छ भनेर तपाईँहरूले भन्नुभयो। र तपाईँहरूले $25,000 जम्मा गर्नुभयो भने हामी $1 लाख सहयोग गर्न सक्छौँ भन्नुभयो। मैले राजकुमारजी र कृष्णलाई बोलाएँ, कृष्ण कुमार श्रेष्ठलाई भने त्यो तागत हामीसँग छ, फट्याइ चाहिँ नबोलाउँ है, मैले नसकेर तपाईँहरूलाई बोलाएको भएर भने। सकिन्छ दाइ भन्नुभयो। यदि हामीले सक्छौँ भने त्यो आँट गरौँ, सकिँदैन भने आँट नगरौँ। मैले मेरो ठाउँबाट गर्नुपर्ने सहयोग अवश्य गरौँला, मैले त प्रस्ताव गरे हो नि, कति सक्छु म जान्दिनँ, तर म सहयोग गर्छु। त्यसकारण म लामो नभनिकन म पनि समाजसेवामा रुचाउने मान्छे, समाजसेवा भन्दा एक किसिमले भन्ने हो भने हुरुक्कै हुने मान्छे हुँ म। म सम्झना दिलाउँ, आज भैरवीको मन्दिर यस्तो भएको छ। 72 साल के अरे वैशाख 12 गते गएको भूकम्पले क्षत विक्षत विनाशै भयो। विनाश भएपछि विकास भयो, खुसी लागेको छ। यो यतिको विकास हुन्न थियो। हामीले एउटा ढुङ्गाको मूर्ति एउटा छाप्रो मुन्याएर गएर ढोगेर फर्कन्थ्यौँ, तर आज यसको विकास भएको छ। भर्खर निर्माण सम्पन्न गरेका थियौँ, अस्ति दसैँ ताका आएको भुइँचालोले फेरि चर्काएछ। डर लागेको छ, चिन्ता छ।
तर यसको संरक्षण गर्ने काममा विशेष गरी धादिङ सुनौला बजार निवासी दाजुभाइहरू, दिदीबहिनीहरू र यहाँबाट धादिङ बेसीमा सर्नुभएका सबै दाजुभाइहरू मरिमेटेर लाग्नु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी विकासका सन्दर्भ आएका छन्। विकासका सन्दर्भमा अधुरो छ। तारुखर्कसम्म लगभग पिपलछापदेखि र तारुखर्कको बीचमा ढलान र पिच आइपुगेको छ। त्यहाँबाट यहाँ आउन सकेको छैन। म यही जन्मिएको प्रतिनिधि प्राथमिकता क्रममा यसैलाई राखेको थिएँ, तर मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा पुगेका कारणले पैसा कहीँ पनि छैन। पैसा राखेको छ 5 लाख, 10 लाख, 50 लाख। त्यो 5 लाख र 10 लाखले हाम्रो यहाँको विकास सम्भावना छैन। धादिङ बेसीदेखि फोसेटारसम्मको सडक सुरुवात गरियो तर अधुरो छ। तर यहाँ देशभित्रका सबै पर्यटकहरू आइरहँदा यहाँको प्रतिनिधि को होला पक्कै पनि सोध्ने गर्छन्। धुलाम्य छ सडक, अप्ठ्यारो छ, तर गरौँ के? अरण्य रोदन गर्यो, भोट हाल्दिन भन्यो, अनेक भन्यो, पैसा दिँदैन, ढुकुटीमा पैसा छैन भन्छ। अत्यन्त पीडा छ। यो पटक पहिलो प्राथमिकतामा राखिएको छ। हेरौँ, परिणाम जिरो पनि हुन सक्छ, केही न केही आउन पनि सक्छ। तर मलाई थाहा छ जननी जन्मभूमि छ, म यही जन्मेको हुँ। आज बिहानभरि बाटामा कुरा गर्दै आइयो, सायद यो बाटो मात्रै हामीले ल्याउन सक्थ्यौँ र सोचेको मात्रै भए पनि म सायद बेसी बसाइ सर्दैन थिएँ होला। म जन्मेकै ठाउँ रमाइलो छ भन्ने ढङ्गबाट भएका कारणले मैले भन्दा भन्दै लामो बोले। फोन आएको आएछ। म यहाँहरू सबै विशेष गरेर दिदीबहिनीहरू र दाजुभाइहरूले लायन्सका नेताजीहरूलाई आज अत्यन्त राम्रो ढङ्गबाट स्वागत गरिदिनु भयो। तपाईँहरूले श्रम गर्नुभयो, सुनला बजारबाट हिँडेर आउनुभयो, बाजा बजाउनु भयो, तर त्यो इज्जत मैले पाएँ। त्यसकारण म सबै दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आजको यो दुर्गम ठाउँमा आएर लायन्सका नेताहरूले जुन उद्देश्य बोकेर आउनुभयो र यहाँ भगवानको समेत दर्शन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको जुन शुभकामना दिनुभएको छ, त्यो शुभकामना दिनु भनेको यो भूमिको उद्धार हुनु हो। यो ठाउँमा केही न केही विकास हुन्छ भन्ने विश्वास आज हामीले लिन सकौँ, यही शुभकामना। र
यस लायन्स क्लब अफ धादिङ भैरवीका द्वितीय उपाध्यक्ष लायन बद्री अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
समग्र लायन मित्रहरूको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आमा दिदीबहिनीहरू जसले अघि बाजा बजाएर साङ्गीतिक कार्यक्रममा यहाँले माहौल सिर्जना गर्नुभयो, यहाँलाई म पुनः नमन टक्राउन चाहन्छु। पछि यहाँहरूलाई सम्मान गर्ने व्यवस्था हामी गर्नेछौँ। त्यसै गरी यो व्यवस्थापनमा खट्नुहुने यो भैरवी मन्दिरको समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सबैलाई धन्यवाद दिँदै गर्दा सबै आफ्नो सरहरूलाई यहाँ पठाएर म्याडमहरूले परिवारका सदस्यहरूले जे जति योगदान दिनुभएको छ उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र पुनः म हाम्रो डिजी साहब हिजो बेनी हुनुहुन्थ्यो, बेनीबाट आएर सिधै गाडी ड्राइभ गरेर ननिभाइकन नसुतिकन हामीलाई 24 घन्टाको समय दिइरहनु भएको छ। डिजी साहबलाई पनि एकचोटि उठेर हाम्रो सम्मान स्वीकार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो भिडीजी हुनुहुन्छ पार्वती खरेल पाण्डेज्यू, उहाँलाई पनि व्यस्त समयको बावजुद यहाँ आउनुभयो, सम्मान व्यक्त गर्न चाहन्छु। क्याबिनेट सेक्रेटरीज्यू आफ्ना व्यस्त कार्यक्रमहरूलाई छोडेर हामीलाई पुरै समय दिनुभएको छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण लाइन नन लाइन मित्रहरूलाई सम्मान व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै म आजको कार्यक्रम समापन भएको घोषणा गर्दै।